ठिकै छ, प्रोजेक्ट स्टार्ट गरौँ होला है त हामी। सो यो हाम्रो प्रोजेक्ट छ है। हिजो हामीले के गरेको थियो भन्दाखेरि हिजो हाम्रो रेजिस्ट्रेसन इम्प्लिमेन्टेसन गरेको थियो। अनि नेक्स्ट भनेको चाहिँ लाइक ब्लग क्रिएट गर्ने यो कुरा गरेको थियो है त। सो आज चाहिँ हामी के गरौँ भन्दाखेरि आज भनेको हाम्रो प्रोजेक्टमा के के बाँकी छ, एउटा बाँकी भनेको चाहिँ लाइक यो इमेजहरू कसरी ह्यान्डल गर्ने यो कुरा बाँकी छ। अनि नेक्स्ट भनेको चाहिँ लाइक जुन हाम्रो यता अगाडि अथेन्टिकेसनमा चाहिँ के छ, लगइन बाँकी छ है त। सो के गरिदिउँ भन्दाखेरि आज फर्स्टमा चाहिँ हामी लगइन इम्प्लिमेन्टेसन गरौँ। लाइक ज्याङ्गोमा लगइन कसरी गरिन्छ त्यो कुरा हेरौँ है त फर्स्टमा चाहिँ। अनि त्यो पनि त्यस्तो गाह्रो छैन त, लाइक लगइन गर्न पनि तपाईँलाई ज्याङ्गोले अलरेडी फङ्सन दिएको हुन्छ, त्यही फङ्सनलाई कल गर्दा भइहाल्यो है। अलिकति यता फेरि यो लाइन एकदम अनस्टेबल छ क्या आज, यता पानी परिरहेको भएर। ठिकै छ, कति गर्न सकिन्छ गरौँ है त आज। सो प्रोजेक्टमा है त हामी लाइक हामीले फर्स्टमा त के गरौँ भन्दाखेरि हाम्रो रेजिस्ट्रेसन चाहिँ हाम्रो हिजो भयो। फर्स्टमा भनेको चाहिँ हाम्रो यो लगइन पेज छ, यो लगइन पेजमा चाहिँ के गरौँ भन्दा एउटा लगइन फर्म देखाऊँ है त। अनि लगइन केबाट गर्ने भन्ने कुरा आउँछ। तपाईँले युजर नेम पासवर्डबाट गर्दा पनि भयो, नभए इमेल पासवर्डबाट पनि गर्दा भयो है त। सो हामी चाहिँ के गरौँ भन्दाखेरि युजर नेम र पासवर्डबाट चाहिँ लगइन गरौँ है। लाइक तपाईँले जुनैबाट गर्दा पनि हुन्छ है त। हामीसँग के के छ रेजिस्टर गर्दाखेरि इमेल, युजर नेम, पासवर्ड छ। तपाईँले लगइन गर्दाखेरि तपाईँले user name, password, email, password जुनबाट गर्दा पनि त्यो हुन्छ है त। सो हामी चाहिँ के गरौँ भन्दाखेरि हामी चाहिँ युजर नेम र पासवर्डबाट चाहिँ ट्राई गरौँ है त। अनि फर्स्टमा त हामीलाई के चाहियो, यो पेजमा हाम्रो एउटा फर्म चाहियो, लगइन फर्म, स्ल्यास लगइन भन्ने पेजमा। के गरौँ भन्दाखेरि हामी जुन यो फर्म छ नि यहाँनिर, यही फर्मलाई के गरौँ भन्दाखेरि त्यहाँनिर कपी पेस्ट गरिदिउँ है त हाम्रो लगइन पेजमा। सो म के गर्छु भन्दाखेरि हाम्रो फर्म यही फर्म हुन्छ, बट एउटा इनपुट फिल्ड चाहिँ हुँदैन त लगइनमा। जस्ट जम्मैलाई काटौँ हामी यहाँनिर। लाइक जुन हाम्रो रेजिस्टरको कोड छ म त्यो जम्मैलाई कपी गर्छु अनि कहाँ लग्छु भन्दाखेरि लगइनमा हाम्रो त्यही कोडलाई चाहिँ म पेस्ट गर्छु है त यहाँनिर। स्क्रिन सेयर भएको छैन भन्नुभएको छ, के भएको छैन? स्क्रिन सेयर भइरहेछ जस्तो लाग्यो मलाई।
भएको छ सर स्क्रिन सेयर।
एकचोटि रिजोइन गर्नु त, रिजोइन गर्दा फिक्स होला। सो लाइक लगइनमा पनि हाम्रो त्यही कुरा भयो, लाइक स्ल्यास लगइन हेरौँ, सेम कुरा छ, जस्ट अलिकति लाइक यो युआईलाई मोडिफाई गरौँ है त। जस्तो हाम्रो यहाँ के के छ, क्रिएट एन्ड एकाउन्ट भन्ने छ, लाइक यसलाई चेन्ज गरौँ, लगइन एकाउन्ट समथिङ केही लेख्थ्यौँ है त अहिलेलाई। अनि अघि मैले के भने युजर नेम र पासवर्डबाट हामी लगइन गर्छौँ भने मैले सो इमेल काटिदिँदा भयो है त। यो कुरा छ। अब नेक्स्ट भनेको के छ हामीसँग, बटनहरू अलिकति हेरौँ। जस्तो क्रिएट एन्ड एकाउन्ट भन्ने छ, यो के गरौँ त यहाँनिर लगइन भनेर लेखौँ है त। लाइक यो एकछिनमा हामी चेन्ज गर्नुपर्छ, don't have account भन्यो भने चाहिँ रेजिस्टर पेजमा जाने यहाँ बनाउनुपर्छ है त एकैछिनमा। त्यो त्यस्तो उयो कुरा भएन। जसलाई चाहिँ हाम्रो लगइन पेजमा चाहिँ एउटा यस्तो युआई हामीलाई चाहियो है त, जहाँनिर युजर नेम छ, पासवर्ड छ, उसले युजरले के गर्छ, युजर नेम र पासवर्ड यहाँबाट पठाउँछ। हामीले के गर्नु पऱ्यो त्यो कुरा चेक गर्नु पऱ्यो। हाम्रो डेटाबेसमा जुन युजर्स टेबलमा बसेको हाम्रो जुन युजर नेम पासवर्ड छ त्योसँग चाहिँ यो कुरा म्याच हुन्छ कि हुँदैन त्यो चेक गर्नु पऱ्यो है त। यदि म्याच भएछ भने चाहिँ लगइन भयो सक्सेस, यदि म्याच भएन भने चाहिँ के भयो त, लगइन फेलर भयो है त। जस्तो उसले युजर नेम हो भन्ने पठायो अनि पासवर्ड पनि उसले पठायो भने यदि दुईवटा कुरा म्याच भयो भने त्यो मान्छे लगइन भयो, दुईवटा कुरामा कुनै पनि म्याच भएन भने चाहिँ कुनै एउटा कुरा पनि के भयो, लगइन फेलर भयो, फेल भयो है त। सो हामीले लाइक युआईको पार्ट फर्स्टमा सक्यो। जहिले पनि फर्स्टमा गरिने भनेको युआई गरिन्छ, युआई सक्यो है त। अब नेक्स्ट भनेको हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो युआईमा युजरले केही डेटा हाल्छ, हामीले त्यो डेटा चाहिँ लिनु पऱ्यो ब्याकइन्डमा, अनि त्यहाँ चेक गर्नु पऱ्यो हाम्रो टेबलको डेटासँग है त। त्यसको लागि के गरौँ भन्दाखेरि हामीसँग लाइक अलरेडी यसको भ्यू छ, त्यही भ्यूमा चाहिँ हामी काम गरौँ है त। जस्ट लगइनको लागि हाम्रो भ्यू कहाँ छ भन्दाखेरि यहाँनिर भ्युज भन्ने भित्र अथ भ्यू भन्नेमा लगइनको यो कुरा छ। लाइक हिजो जसरी गऱ्यो त्यसरी नै है त, यहाँ पनि अलमोस्ट जम्मै सेमै हो है त। लाइक यो जुन फङ्सन छ यो लगइन भन्ने फङ्सन, यिनीहरू चेक गरौँ है त। अब यदि रिक्वेस्टको मेथड चाहिँ हाम्रो पोस्ट आइरहेछ भने, पोस्ट भन्नाले कसैले केही डेटा पठाउँदैछ भने लगइन फर्मबाट चाहिँ हामी के गरौँ भन्दाखेरि लाइक त्यो डेटा लियौँ अनि टेबलमा भएको डेटासँग चाहिँ चेक गरौँ है त। लाइक हामीले के केबाट लगइन गर्ने भनेको चाहिँ के के डेटा पठाउँछ उसले, युजर नेम पठाउँछ, पासवर्ड पठाउँछ है त। जस्तो दुईवटा कुरा हामी यहाँनिर लियौँ, कसरी लिने त फर्मबाट पठाएको डेटा रिक्वेस्ट डट पोस्टमा आउँछ एउटा डिक्सनरी, त्यहाँनिर गेट भन्ने हामीले के नाममा पठाएको छ त, नाम भनेको एकदम ध्यान है त, लाइक ध्यान दिनु पऱ्यो। तपाईँले नेममा जे छ भ्यालु त्यही नाममा आउँछ है त। जस्तो लगइन फर्ममा नेममा के छ त, यहाँ फर्स्ट इनपुटमा युजर नेम भन्ने छ, सेकेन्डमा नेममा के छ पासवर्ड भन्ने छ भने तपाईँको त्यही युजर नेम र पासवर्डमा चाहिँ आइरहेको हुन्छ है त। सो यहाँ के गर्नु, युजर नेमै हाल्नु पऱ्यो र कुनै भ्यारिएबलमा होल्ड गरौँ, लाइक युजर नेम भन्नेमा मैले होल्ड गरेँ है त। अब नेक्स्ट टाइम चाहिँ के आएको हुन्छ, request dot post dot get password भन्नेमा आइरहेको हुन्छ। त्यो युजरले हालेको पासवर्ड, त्यसलाई चाहिँ म के गर्छु भन्दाखेरि पासवर्ड भन्ने भ्यारिएबलमा चाहिँ होल्ड गर्छु है त। सो युजरले के हाल्यो भन्ने कुरा यहाँ आएर बस्छ है त। अब नेक्स्ट हामीले गर्नुपर्ने भनेको जस्ट चेक गर्नु पऱ्यो हाम्रो टेबलमा वेदर यो युजर नेम र यो पासवर्डको चाहिँ युजर छ कि छैन भनेर है त। अब यहाँनिर अलिकति जस्तो तपाईँको ज्याङ्गोमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि तपाईँलाई ज्याङ्गोमा चाहिँ बिहाइन्ड the scene कुराहरू चाहिँ त्यत्रो इम्प्लिमेन्टेसन गर्नु पर्दैन, के कसरी भएको छ भन्ने कुरा तपाईँलाई त्यत्रो सरोकार राख्नु पर्दैन है त। बट नोड जेएसहरू गर्दा तपाईँलाई बिहाइन्ड the सिनको कुराहरू पनि तपाईँलाई चाहिँ नलेज हुन्छ। सो जस्ट लाइक म के गर्छु भन्दाखेरि बिहाइन्ड the scene तपाईँलाई एउटा कुरा बुझाउँछु है त यहाँनिर। जस्तो लाइक तपाईँले बुझिहाल्नुहुन्छ है, त्यस्तो गाह्रो छैन। जस्तो युजर नेममा जस्तो मानौँ मैले यहाँनिर चाहिँ हु हालेँ है त है, अनि पासवर्डमा पनि के गरेँ भन्दाखेरि मैले हु हु हालेँ है त। अनि जब यहाँ क्लिक गर्छु मेरो के हुन्छ, युजर नेम भन्नेमा यहाँनिर के आउँछ भन्दाखेरि लाइक हु भन्ने आयो, एक कमेन्ट गर्नु है त। यहाँ पनि के आयो, पासवर्डमा हु आयो है त। मैले उताबाट हु हालेँ, युजर नेम पासवर्ड पनि के हालेँ त हु हालेँ, यहाँ आएर हु हु बस्यो है त। अब जस्तो एउटा कस्तो लाइक तपाईँले कमन सेन्स लाउँदा पनि हुन्छ है त। जस्तो युजर नेम र पासवर्ड यो छ हु हु भन्ने, मैले यो टेबलमा गएर हेऱ्यो भने मेरो यहाँनिर के छ भन्दाखेरि युजर नेम हो भन्ने छ है त यहाँ है, यो म्याच भयो युजर नेम। पासवर्ड पनि उताबाट के पठाएको छ भन्दाखेरि मैले हो भन्ने पठाएको छु। मेरो यो पासवर्ड के हो भन्दाखेरि हो नै हो क्या यो है। हिजो मैले हो हालेको थिएँ पासवर्ड, के भयो ह्यास फङ्सनले चाहिँ हाम्रो यसरी नबुझिने भाषामा चाहिँ लगिदियो है त। यसलाई प्लेनमा लाने हो भने यो के हो नै हो है त। अब यहाँनिर एउटा लाइक क्वेसन आउँछ क्या, जस्तो अब मैले उताबाट हो हालेँ युजर नेम फर्मबाट, पासवर्ड पनि हो हालेँ है त। अब मैले user name who is equal to who गरेँ भने म्याच भयो, ट्रु भयो है त। But who is equal to यो पासवर्ड भनेको के हुन्छ, म्याच हुँदैन है त। किन भन्दाखेरि उता फर्मबाट आइरहेको पासवर्ड भनेको के छ, प्लेन टेक्स्टमा आइरहेको छ त हो भन्नेमा। बट मेरो त्यो पासवर्ड यहाँ केमा बसिरहेको छ भन्दाखेरि टेबलमा चाहिँ एउटा ह्यासमा बसिरहेछ क्या, लाइक नबुझिने भाषामा चाहिँ यत्रो लामो बसिरहेछ है त। अब यो is equal to यो हु is equal to मैले हु गरेर कन्डिसनलाई यसरी चेक गरेँ भने के हुन्छ, यो मिल्दैन नि त, यो is equal to यो छैन नि त होइन। अब युजर नेम चाहिँ मिलो हाम्रो हु छ, त्यहाँ पनि हु नै बसेको छ, युजर नेम सेम भयो मिलो है त। बट पासवर्ड चाहिँ के हुन्छ भन्दाखेरि हामीले पठाउँदा जहिले पनि युजरले के गरेर पठाउँछ, प्लेन टेक्स्टमै पठाउँछ है त, उसले ह्यास फर्ममा पठाउँदैन पासवर्ड।
सो उसले प्लेन टेक्स्टमा पासवर्ड पठाउँछ। हाम्रो के कोसँग कम्पेरिजन भइरहेछ भन्दाखेरि plain text is equal to यो ह्यास फर्म चाहिँ कहिले ट्रु हुँदैन क्या है। उसको पासवर्ड हो नै होस्, बट के हुन्छ, यो तपाईँको हो भनेर यहाँ बस्दैन क्या, के बस्छ? ह्यास फर्ममा बस्छ, नबुझिने भाषामा बस्छ है त। सो उसको पासवर्ड हो नै थियो भने पनि तपाईँले त्योसँग कम्पेयर गर्दा टेबलमा बसेकोसँग के हुन्छ? फल्स आउँछ। यो is equal to यो भएन क्या, होइन। सो हामीले चाहिँ के गरेको हुन्छ भन्दाखेरि ज्याङ्गोमा चाहिँ तपाईँसँग एउटा अथेन्टिकेट भन्ने फङ्सन दिएको हुन्छ है त। लाइक जस्ट हामीले त्यो फङ्सन मात्र युज गर्दा पनि हुन्थ्यो, बट म तपाईँलाई बिहाइन्ड the scene के हुन्छ त्यो बुझाउँछु है त। जस्तो हामीलाई के दिएको हुन्छ भन्दाखेरि ज्याङ्गोमा चाहिँ एउटा अथेन्टिकेट भन्ने फङ्सन दिएको हुन्छ। अब हामीले चाहिँ के गरिन्छ भन्दाखेरि त्यो फङ्सनको थ्रुबाट चाहिँ युजर नेम र पासवर्ड चाहिँ हामी चेक गर्छौँ है त। जस्तो अथेन्टिकेट भन्ने तपाईँको ज्याङ्गो डट कन्ट्रिब यहाँबाट आइरहेको हुन्छ है त। तपाईँलाई ज्याङ्गोले जम्मै कुरा दिइरहेकै हुन्छ, लाइक यहाँनिर आइरहेको हुन्छ। ज्याङ्गो डट कन्ट्रिब डट अथबाट चाहिँ तपाईँको अथेन्टिकेट भन्ने फङ्सन आइरहेको हुन्छ। हामी लाइक त्यो फङ्सन चाहिँ युज गर्छौँ है त। लाइक लगइन चेक गर्नु पऱ्यो भने, क्रिडेन्सियलहरू चाहिँ चेक गर्नु पऱ्यो भने। सो यहाँनिर आएर के गर्ने भन्दाखेरि जस्तो एकदम हेर्नु है त, यो म के भइरहेछ बिहान एकछिन बुझाउँछु। लाइक अथेन्टिकेट भन्ने त्यो फङ्सन छ। अब यो फङ्सनले के गर्छ भन्दाखेरि फर्स्ट आर्गुमेन्ट भनेको उसले के लिइरहेछ भन्दाखेरि रिक्वेस्ट लिइरहेछ है त। यहाँनिर मैले के गर्नु पऱ्यो? रिक्वेस्ट भनेर यसरी दिनु पऱ्यो है। अब नेक्स्ट भनेको के गरेको छ भन्दाखेरि उसले क्रिडेन्सियलहरू मागिरहेछ। क्रिडेन्सियल भन्नाले तपाईँले के के कुरा चाहिँ चेक गर्ने भन्ने है त। जस्तो मलाई के चेक गर्न मन छ भन्दाखेरि कसै कुनै युजरको चाहिँ युजर नेम भन्ने कोलममा चाहिँ माथि जे आएको छ युजर नेम त्यो कसको छ त्यो चेक गर भने है त मैले। नेक्स्ट मैले के पनि भनेँ भन्दाखेरि कसैको यदि युजर भन्ने टेबलमा चाहिँ पासवर्डको भ्यालु चाहिँ माथिको पासवर्ड छ भने त्यो पनि चेक गर भने है त। सो यो फङ्सनले अटोमेटिक हाम्रो के गरिदिन्छ भन्दाखेरि उसले यो टेबलमा गएर चाहिँ युजर नेम भन्ने कोलममा त्यो युजर नेम भएको को छ, युजर भन्ने टेबलमा त्यो युजर नेम भएको को छ, अनि युजर भन्ने टेबलमा त्यो पासवर्ड भएको को छ उसले चेक गर्छ है त। यदि उसले त्यो कुरा भेट्यो भने चाहिँ के भयो? हाम्रो सक्सेस भयो, उसले त्यो डेटा रिटर्न गर्छ। यदि भेटेन भने उसले के गर्छ? नन भनेर रिटर्न गर्छ, एनओएनई नन है त। नन भनेको उसले त्यो युजर नेम त्यो पासवर्ड भएको कुनै पनि युजर भेटेन अरू त्यो इनभ्यालिड भयो भन्ने कुरामा उसले के गर्छ? एनओएनई नन भनेर चाहिँ यहाँनिर रिटर्न गर्छ है त। जस्तो यसलाई के गरौँ भन्दाखेरि यहाँनिर जस्तो मैले यो युजर भन्ने भ्यारिएबलमा चाहिँ लगभग गरेँ है त। सो के हुन्छ भन्दाखेरि उसले यो युजर नेम कुनै कोलममा माथि जुन हाम्रो युजर नेम आइरहेछ फर्मबाट त्यो युजर नेम भएको अनि कुनै कोलम पासवर्ड भन्ने कोलममा त्यो पासवर्ड भएको कोही युजर छ भने उसले त्यो युजरको डाटा तपाईँलाई यहाँनिर रिटर्न गर्छ, यहाँनिर स्टोर हुन्छ है त। है यदि उसले भेटेन भने त्यो युजर नेम भएको त्यो पासवर्ड भएको कुनै पनि युजर भेटेन भने त्यो युजर टेबलमा उसले के रिटर्न गर्छ भन्दाखेरि एनओएनई नन भनेर रिटर्न गर्छ है त। नन भनेको छैन भनेको है त। सो ज्याङ्गोमा तपाईँको डाइरेक्ट यो फङ्सन कल गर्दा हुन्छ, बट फङ्सनले बिहाइन्ड the scene के गर्छ त्यो हेरौँ है त। जस्तो अघि मैले भने जस्तो यहाँनिर उसले युजर नेम भन्नेमा जस्तो मैले यहाँ युजर नेममा के गरेँ भन्दाखेरि फर्मबाट हो भन्ने पठाएँ है त। यहाँनिर युजर नेममा यहाँनिरबाट मैले फर्मबाट हो भन्ने पठाएँ, पासवर्ड पनि के गरेँ भन्दाखेरि हो भन्ने पठाएँ है त मैले यहाँनिर। अब यहाँ के भयो, अब कुनै पनि युजर नेम भन्ने कोलममा हाम्रो हो भएको को छ अनि पासवर्ड पनि हाम्रो हो भन्ने को छ त्यो खोज्छ है त उसले। अब यहाँ एउटा क्वेसन आउला है त, जस्तो मेरो पासवर्ड भनेको त प्लेन टेक्स्टमा बस्दैन नि त। यहाँनिर मेरो पासवर्ड यहाँ कसरी बसेको छ भन्दाखेरि ह्यास फर्ममा बसेको छ है त। उसले रेजिस्टर गर्दा तपाईँको हो हाले पनि पासवर्ड के हुन्छ त, यहाँ गएर बस्दाखेरि चाहिँ लाइक यसरी नबुझिने भाषामा बसेको छ है त। अब क्वेसन के आउनु पर्थ्यो भन्दाखेरि तपाईँलाई चाहिँ अब युजर नेम हो भन्ने त त्यसले भेट्यो है त यहाँनिर, बट पासवर्ड हो भन्ने त हामीले प्लेन टेक्स्टमा दिएको छ, यो त उसले कहिले पनि भेट्दैन। किन भन्दाखेरि हाम्रो पासवर्ड त कहिले पनि यहाँ प्लेन टेक्स्टमा बस्दै बस्दैन है त। जस्तो मैले यहाँनिर गएर चाहिँ के रेजिस्टर गरेँ भने लाइक मैले पासवर्ड हो नै हाल्छु, जस्तो यहाँनिर गएँ म, मैले इमेलमा के हालेँ भन्दाखेरि who2@gmail.com हालेँ, युजर नेम who2 हालेँ मानौँ, पासवर्ड के हाने हु हाने है त, हु लाइक who two जे हान्दा पनि भयो। यहाँ गएर हेऱ्यो भने मेरो पासवर्ड मैले हु भनेर हानेँ, बट के भएर बस्छु भन्दाखेरि यस्तो नबुझिने भाषामा बस्छ नि त यहाँनिर होइन।
अब यहाँ क्वेसन के आउनु पर्थ्यो भन्दाखेरि युजर नेम भन्ने हो भन्ने उसले भेट्यो, पासवर्ड भन्ने हो भन्ने त उसले कहिले भेट्दैन है त। किन भन्दाखेरि पासवर्ड त जहिले पनि हाम्रो यसरी प्लेन टेक्स्टमा हुँदैन, एउटा ह्यास फर्ममा बसिरहेको हुन्छ है त। यो फङ्सनले बिहाइन्ड the scene के गर्छ भन्दा नि, एकदम ध्यान दिएर सुन्नु है त। अब यो त उसले कहिले नभेट्ने भयो है त, यो कुरा पासवर्ड प्लेन टेक्स्टमा त ह्यासमै हुन्छ जहिले पनि पासवर्ड। सो यो फङ्सनले के गर्छ भन्दाखेरि बिहाइन्ड the scene चाहिँ तपाईँको जुन यो प्लेन टेक्स्ट पासवर्ड लगइन गर्दा युजरले पठाइरहेछ लाइक यो हो भन्ने कुरा, उसले के गर्छ भन्दाखेरि यसलाई पनि ह्यासमा कन्भर्ट गर्छ क्या है। एकदम ध्यान दिएर सुन्नु है त। जुन तपाईँको प्लेन टेक्स्टमा पासवर्ड आउँछ फर्मबाट, उसले प्लेन टेक्स्ट त यहाँनिर भेट्ने भएन, किन भन्दाखेरि यहाँ पासवर्डमा त जहाँ पनि ह्यास मात्र बसेको छ। उसले के गर्छ भन्दाखेरि यो फङ्सनले अटोमेटिक बिहाइन्ड the scene चाहिँ तपाईँको जुन यो प्लेन टेक्स्टको यो पासवर्ड छ नि यो हो भन्ने, यसलाई के गर्छ भन्दाखेरि यसलाई यसको ह्यास फर्ममा कन्भर्ट गर्छ क्या है। जस्तै कुनै एल्गोरिदम लाएर यसरी उसले यो ह्यास फर्ममा चाहिँ उसले अटोमेटिक कन्भर्ट गर्छ क्या यसलाई होइन, त्यो हामीबाट लुकाइरहेको हुन्छ है त। उसले के गर्छ त्यो प्लेन टेक्स्टलाई पनि ह्यासमा कन्भर्ट गर्छ। अनि अब चाहिँ के हुन्छ, यो युजर नेम अनि यो ह्यास भएको के छ त हामीसँग डेटा यो छ, यसरी चाहिँ कम्पेयर गर्न मिल्यो। अब ह्यास ह्यास त कम्पेयर हुन्छ नि त, यो भएको त हामीसँग छ नि त यहाँनिर। यसरी चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि उसले त खोज्छ क्या त्यो टेबलमा है त। उसले डाइरेक्ट तपाईँको प्लेन पासवर्ड गरेर त्यहाँनिर खोज्दैन है त। उसले के गर्छ बिहाइन्ड the scene भन्दाखेरि तपाईँको प्लेन पासवर्डलाई पनि उसले चाहिँ ह्यासमा कन्भर्ट गर्छ। किन ह्यासमा कन्भर्ट गर्छ भन्दाखेरि, किन भन्दाखेरि हाम्रो टेबलमा चाहिँ पासवर्डमा ह्यास चाहिँ बसेको छ है त। हामीलाई योसँग कम्पेयर गर्न हामीलाई के चाहियो, ह्यासै चाहिन्छ है त। प्लेन पासवर्ड योसँग बराबरी कहिले हुँदैन है त। सो के हुन्छ हाम्रो फङ्सनले भन्दाखेरि तपाईँको प्लेन पासवर्डलाई उसले ह्यासमा कन्भर्ट गर्छ, लाइक त्यही ह्यासमा लास्टमा चाहिँ तपाईँको त्यो चेक गर्छ है त्यहाँनिर, अनि चाहिँ मिल्छ। यदि डाटा भेट्यो भने कुन डाटा भेट्यो त्यो तपाईँलाई यहाँ रिटर्न गरिदिन्छ, यहाँ स्टोर हुन्छ। यदि भेटेन भने तपाईँको यहाँ नन भनेर आउँछ है त। सो यहाँ हुने भनेको चाहिँ तपाईँको त्यो कुरा हुन्छ त्यो बिहाइन्ड the scene, but तपाईँलाई यो कुरा चाहिँ लाइक एब्सट्र्याक्ट गरेको हुन्छ। एब्सट्र्याक्ट भन्नाले तपाईँलाई हाइड गरेको हुन्छ है त। जस्तो तपाईँको लाइक गाडी तपाईँको पङ्खा चल्दैछ भने लाइक तपाईँको सिलिङमा पङ्खा चलिरहेछ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई त्यो पङ्खाभित्र मोटरहरू कसरी काम गरेको छ, लाइक त्यो इलेक्ट्रोन्सहरू कता कता फ्लो भइरहेछ, त्यो पङ्खाभित्र के के डिभाइस छ भन्ने कुरा त्यो तपाईँलाई के गरेको हुन्छ, हाइड गरेको हुन्छ नि त होइन। यहाँ पनि त्यही हो क्या, त्यसलाई हामीले के भन्छ, एब्सट्र्याक्सन भन्छ है त। तपाईँलाई पङ्खा चलाउनु पऱ्यो भने घरमा के गर्नुहुन्छ, तपाईँ पङ्खाभित्र के छ भनेर त खोलेर हेर्नुहुन्न नि त होइन। जस्ट के गर्नुहुन्छ, स्विच अन गर्नुहुन्छ, पङ्खा घुम्छ है त। तपाईँलाई बिहाइन्ड the scene जति पनि लजिक छ, भित्र के के भएको छ त्यो सबै के गरेको हुन्छ, हाइड गरेको हुन्छ। तपाईँले जस्ट स्विच मात्र खोल्नु पऱ्यो है त त्यो चलाउन। सो यहाँनिर भनेको ज्याङ्गोले तपाईँलाई प्रायः ज्याङ्गो प्रोजेक्टमा जम्मै कुरा उसले के गरेको हुन्छ भन्दाखेरि एब्सट्र्याक्ट गरेर हुन्छ है त। जस्तो तपाईँलाई लगइन इम्प्लिमेन्टेसन गर्न मन छ भने जस्तो स्विच खोले जस्तै पङ्खा चलाउनलाई तपाईँले फङ्सन मात्र कल गर्ने क्या। बिहाइन्ड the scene उसले फेरि यसलाई ह्यासिङमा ह्यास गर्नुपर्ने प्रोसेस एभ्री कुरा चाहिँ उसले तपाईँबाट के गरेको हुन्छ भन्दाखेरि हाइड गरेको हुन्छ है त। सो त्यसलाई हामीले के भनिन्छ, एब्सट्र्याक्सन भनिन्छ। अनि ज्याङ्गोमा प्रायः तपाईँको जम्मै कुराहरू चाहिँ एब्सट्र्याक्ट गरेको हुन्छ है त, बिहाइन्ड the scene लजिकहरू चाहिँ है। सो त्यही भएर ज्याङ्गो प्रायः बुझ्न त्यस्तो तपाईँले भित्र जानु पर्दैन क्या, बाहिरबाट बुझ्दा भइहाल्यो है त। सो यो भयो। यदि यो युजर नेम, सरी हाम्रो के हुन्छ, युजर नेम हुन्छ। यदि यो युजर नेम पासपोर्टको कुनै डेटा भेट्यो भने त्यो डेटाहरू यहाँ बस्छ, यदि भेटेन भने के आएर बस्छ भन्दाखेरि नन आएर बस्छ है त। अब यहाँ चेक गरौँ अब त भेट्यो कि भेटेन त्यो data, like condition if condition हाल्ने हो। जस्तो if user like equal to or not equal to check गर्दा पनि भयो, is not non भन्ने है त। Is not non भन्नुको मिनिङ के हो त, लाइक लगइन भेट्यो है त, उसले यो युजर नेम यो पासवर्ड भएको डेटा भेट्यो है त, त्यो युजर भेट्यो। Not non भन्नुको मिनिङ के हो त, इम्टी छैन भन्नु यो है त। अब भेट्यो भने के गर्ने, यो कुरा यहाँ हालौँ हामी। जस्तो भेट्यो भने जस्ट के गरिदिउँ भन्दाखेरि अहिलेलाई चाहिँ जस्तो रिडाइरेक्ट गरौँ है त। के गरौँ, रिडाइरेक्ट हामी कुन पेजमा गरौँ भन्दाखेरि हाम्रो ब्लग पेजमा गरिदिउँ, जसको नाम हामीले के गरेको छ भन्दाखेरि हिजो होम भनेर साइड दिएको छ है त। यहाँनिर तपाईँले स्ल्यास ब्लग हान्दा पनि हुन्थ्यो, नभए होम भनेर हान्दा पनि भयो। होम भन्नु र यो भन्नु सेम हो है त। जस्ट मैले यहाँ के गरेँ, होममा रिडाइरेक्ट गरेँ है त। यदि युजर भेट्यो भने होम पेजमा रिडाइरेक्ट गर्ने। अब एल्स भनेको चाहिँ के गर्ने, यदि भेटेन भने है त। यदि नन भयो भने चाहिँ के गर्ने त? नन भयो भनेको मिनिङ डेटा भेटेन भने त्यो युजरको उसलाई के गरिदिउँ भन्दाखेरि लाइक यही पेजमा फालिदिउँ है त। रिडाइरेक्ट टु स्ल्यास लगइनै गरौँ। सायद लगइनको लागि पनि हामीले हिजो बनाएको छ होला। के छ लगइनको लागि? लगइन भन्ने नाममा दिएको छ। जस्तै नाम मात्र हाल्दा पनि भयो त, तपाईँले राउट हाल्नु पर्दैन। लाइक के छ, लगइन भन्ने है त। सो यति गर्नु पऱ्यो है त। अब एउटा कुरा यहाँ हामीले अहिले मिस गरेको छ, त्यो एकछिनमा म भन्छु। यदि भेट्यो भने यो गर्दै, भेटेन भने यो गर्दै भनेको छ। तपाईँले रिटर्न हालेको बेटर है त। यहाँनिर लाइक रिटर्न हाल्नु त्यो बेटर हो है त। लाइक रिटर्न यसरी हाल्यो है त, भेट्यो भने यहीँबाट एक्जिट गर्दै भने। एल्स कन्डिसन थियो भने हालिरहनु पर्दैन थियो, बट यो हालेको बेटर है त। के गरौँ, एकचोटि हामी यो चेक गरौँ, लाइक वेदर हाम्रो होम पेजमा जान्छ कि लगइनमा जान्छ है त। एकचोटि हामी यहाँ ट्राई गरी हेरौँ है त। जस्तो प्रोजेक्टमा जाउँ हामी। म के गर्छु भन्दाखेरि एकचोटि जे पाइ त्यही हाल्छु है त। युजर नेम लगइन गर्छु। जस्तो हाम्रो यो लिङ्क भएको छैन है त, लाइक यो कुराहरू यो हाम्रो एक्सनमा पनि लिङ्क गर्नु पऱ्यो। यो कुरा हाम्रो उसले रेजिस्टरकै कल गरिरहेको छ है त। यहाँनिर स्ल्यास ब्लग स्ल्यास के हुन्छ, लगइनको लागि लगइन छ है त हाम्रो। यहाँनिर हामीले यो चेन्ज गर्नु पऱ्यो है त। फेरि ट्राई गरौँ एकचोटि। लगइन पेजमै आयो भनेपछि मिलेन हाम्रो युजर नेम पासवर्ड। एकचोटि हाम्रो युजर नेम पासवर्ड मिलाऊँ हामी। सायद के थियो हाम्रो, यही थियो कि के थियो हेरौँ। मैले हो हाने, के भयो, होम पेजमा गयो है त। सो भन्नाले मिलो। फेरि ट्राई गरौँ है त एकलट। म जेपिटी हाल्छु है त। यहाँनिर जेपिटी यो छैन हामीसँग, यो डेटा लगइनमै आउनु पऱ्यो, लगइनमै आयो। अब केही राइट हानौँ है त। जस्तो हाम्रो युजर नेम के छ, हो टू भन्ने छ, हो टू हानौँ। पासवर्ड सायद हो मात्र होला अघि हालेको। होम पेजमा आयो त। लाइक यसरी चाहिँ हामीले लगइन गर्न सक्यो। बट अब यहाँबाट एकदम नयाँ कुरा आउँछ है त। लाइक लगइन यहीँनिर सकिँदैन है। अब यहाँ सेसन भन्ने कुरा आउँछ है त। सायद कतिलाई थाहा छ होला सेसन भन्ने कुरा, थाहा छैन भने यहाँ हेरौँ। तपाईँको एउटा सेसन भन्ने कुरा हुन्छ है त है। लाइक युजर वेदर के गरिरहेछ त्यो ट्र्याक गर्नु पऱ्यो है त। हाम्रो जस्तो यहाँनिर के प्रब्लम भयो भन्दाखेरि कोही मान्छे लगइन भयो यहाँनिर, बट यो मान्छे लगइन भइसक्यो भनेर हामीले त्यो ट्र्याक गर्नु पऱ्यो क्या अब होइन। जस्तो यहाँनिर गएर मैले लगइन भयो भने केही मिनिङफुल केही भइरहेको छैन क्या अहिले। मैले के गर्नु पऱ्यो, यो मान्छे चाहिँ लगइन छ भनेर ट्र्याक गर्नु पऱ्यो क्या, त्यो उसलाई चाहिँ मैले लगइन बनाइरहनु पऱ्यो है त। अब यहाँनिर भनेको के भइरहेछ भन्दाखेरि ऊ मान्छेले लगइन गरेको छ, बट त्यत्रो अर्थ केही लागेको छैन क्या त्यसको, त्यत्रो मिनिङफुल त केही भइरहेको छैन है त। मैले के गर्नु पऱ्यो भन्दाखेरि त्यो मान्छे लगइन छ भने चाहिँ म त्यो मान्छे लगइन छ भनेर त्यो स्टेट चाहिँ यहाँ प्रिजर्भ गर्नु पऱ्यो है त, यहाँनिर लगइन छ भने। अनि त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सेसन युज गर्न सकिन्छ। जस्तो यहाँनिर गएर म मेमोरीमा भन्दा पनि हाम्रो एप्लिकेसनमा जाउँ है त। यहाँनिर के गर्न सकिन्छ भन्दा कुकीमा पनि स्टोर गर्दा हुन्छ, नभए सेसनमा नि गर्न चाहिँ मिलो है त। जस्तै के गरौँ भन्दा नि अब चाहिँ हामी यो मान्छे लगइन छ भनेर हामीलाई थाहा छैन कि लगइन त उसले गर्यो, बट हाम्रो त्यो लगइन छ भनेर हामीले त्यो ट्र्याक गर्नु पऱ्यो क्या, उसलाई लगइन पारिदिइरहनु पऱ्यो है त। जसको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि उस लगइन छ भनेर त्यो कुरा स्टोर चाहिँ हामीले सेसनमा स्टोर गर्नुपर्छ। अनि सेसन भनेको तपाईँको जहिले पनि टेबलमा डेटाबेसमा स्टोर हुन्छ है त। लाइक ज्याङ्गो सेसन भनेर टेबल बनेको हुन्छ तपाईँको। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्टोर हुन्छ क्या, लाइक युजरको डिटेलहरू त्यो सेसन कीहरू चाहिँ स्टोर हुन्छ है। जस्तो एकचोटि यहाँ ट्राई गरौँ। जस्ट के गर्नु तपाईँले बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन। यहाँ गएर लगइन भएपछि के गर्ने भन्दाखेरि हामी सेसन जेनेरेट गरौँ है त। लाइक यो मान्छे चाहिँ लगइन छ भनेर भनौँ है त। त्यसको लागि पनि त्यत्रो केही छैन, एक लाइन कोड हान्नुपर्छ तपाईँले। हामीसँग के छ भन्दाखेरि लगइन भन्ने फङ्सन उसले दिइरहेको छ, तपाईँले जस्ट त्यसलाई के गर्ने त इम्पोर्ट गर्ने है त। Django.contrib.auth तपाईँलाई अथेन्टिकेट दिइरहेको छ, अर्को लगइन भन्ने दिइरहेको छ है त। लाइक यहाँ हेर्नु है त, लगइन भन्ने फङ्सन छ है त। यो फङ्सनको थ्रुबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्ट युजर लगइन भयो भने चाहिँ उसलाई त्यहीँनिर चाहिँ पर्सिस्ट गराउने क्या, मान्छे चाहिँ लगइन छ भनेर क्या है। त्यसको लागि जस्ट के गर्ने, त्यो युजर डिटेल भेट्यो भने यहाँनिर होम पेजमा लानुभन्दा अगाडि चाहिँ हामी के गरौँ, लगइन फङ्सन कल गरौँ। लगइन फङ्सनले हाम्रो के गर्छ भन्दाखेरि अब यहाँ एउटा मिस्टेक के भयो भन्दा नि हाम्रो जस्तो यो मिस्टेक भयो है त, यो पनि लगइन भयो, यसको नाम पनि लगइन भयो है त। लाइक एउटा केही भनौँ त, लाइक यो चाहिँ के गरौँ भन्दाखेरि लाइक एउटा केलाई अर्कै नाम एलियस दिउँ है त। के प्रब्लम भयो भन्दाखेरि तपाईँको django.contrib.authबाट आएको जुन लगइन उसले दिइरहेछ फङ्सन त्यो यहाँ छ र त्यही नामको हाम्रो यहाँ पनि भयो है त। के हो मेरो नेटवर्क गयो जस्तो छ। एकैछिन है त, मेरो के भयो वाइफाई छ बट नेटवर्क आइरहेको छैन त्यहाँबाट। सो यहाँ प्रब्लम के भइदियो भन्दाखेरि तपाईँको जुन यो लगइन छ, यो लगइन र यो लगइन सेम भयो क्या। तपाईँले आइदर यसको नाम डिफ्रेन्ट राख्न सक्यो र यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ इम्पोर्ट गर्न सक्यो। जस्तै यसलाई मैले लगइन भन्ने है त, एच यो इम्पोर्ट गर्छु, त्यसलाई जस्तै अर्को नाम दियो जस्तो है त। यो चाहिँ लाइक यसरी तपाईँले जस्तै यसलाई इम्पोर्ट गर्नुभयो, यो तपाईँको यहाँबाट एक्सपोर्ट भइरहेछ, यसलाई इम्पोर्ट गर्यो अनि यसलाई अर्कै आफ्नै नाम दिन मन छ भने एज हालेर यसरी दिन मिल्छ है त। अब तपाईँले यो कुरा कल गर्नुभयो भने यो नामबाट कल गर्ने है त। अगाडि के भयो, कन्फ्लिक्ट भयो क्या, यो नाम पनि सेम भयो, फङ्सनको नाम पनि सेम भयो। उसले के गर्यो, यो नाम लियो क्या, यो लिएन, त्यही भएर यसलाई मैले के गरेँ अर्को नेममा इम्पोर्ट गरेँ। जस्ट यसरी त्यो नामलाई मैले यसरी कल गरेँ, फङ्सन हो। यो फङ्सनले के गर्छ भन्दाखेरि दुईवटा कुरा लिन्छ है त। फर्स्ट कुरा भनेको रिक्वेस्ट लिन्छ, नेक्स्ट कुरा भनेको युजरको डेटा लिन्छ है त। लाइक मैले यहाँ के गरेँ भन्दाखेरि रिक्वेस्ट दिएँ, नेक्स्ट भनेको मैले युजरको डेटा दिएँ है त। युजरको डेटा भन्ने हाम्रो कहाँ छ, यहाँ आएर स्टोर भइरहेको छ है त। यदि युजर भेट्यो भने यहाँनिर त्यो युजरको डेटा आएर बसिरहेको छ, त्यसलाई मैले यसरी दिएँ। जस्ट यति मात्रै गर्नुपर्ने हो क्या। सो यो फङ्सनले के गरिदिन्छ, अब तपाईँको सेसन इस्टाब्लिस गर्छ अनि मान्छे चाहिँ लगइन छ भनेर त्यो कुरा चाहिँ हामीलाई थाहा हुन्छ है त। अब यो जस्ट यहाँ हेरौँ है त इक्जाम्पल, जस्तो यहाँनिर गएर हेर्नुभयो भने तपाईँको यो टेबल के छ, एम्प्टी छ होइन, ज्याङ्गो सेसन भन्ने। अब म के गर्छु भन्दाखेरि अनि लाइक यो एक दुईवटा कुरा यहाँ पनि ख्याल गर्नु है त। लाइक तपाईँको यो कुकी, लाइक कुकी के छ भन्दाखेरि यहाँ तपाईँको CSRF token र क्रिप्स भन्ने मात्र छ। एकचोटि यहाँ हेरौँ है त। अनि के गरौँ, लगइन फेरि गरौँ। तपाईँको एउटा नयाँ कुरा के आयो भन्दाखेरि यहाँ सेसन आइडी भन्ने कुरा आउँछ क्या है। लाइक तपाईँको जम्मै युजरको आफ्नै सेसन आइडी हुन्छ है त। लाइक सेसन आइडी भनेको चाहिँ युनिक आइडेन्टिफायर है त। को युजर चाहिँ लगइन भएको छ अहिले भन्ने कुरा ट्र्याक गर्न चाहिँ हामीसँग के हुन्छ त, यो सेसन आइडी हुन्छ है त। लाइक तपाईँले नेटफ्लिक्स खोल्नुभयो भने अरू फेसबुक खोल्नुभयो भने तपाईँले फेसबुकमा लगइन गर्नुहुन्छ अनि फेसबुकमा लगइन गरेपछि तपाईँको प्रोफाइलमा तपाईँकै प्रोफाइल देखाउँछ नि त होइन। तपाईँको प्रोफाइलमा जाँदाखेरि तपाईँको साथीको प्रोफाइल त देखाउँदैन नि त होइन। फेसबुकले के गरिरहेछ भन्दाखेरि त्यो मान्छे चाहिँ को भन्ने कुरा ट्र्याक गरिरहेछ क्या उसले लगइन भएपछि। लाइक तपाईँले लगइन गर्नुभयो भने तपाईँको एकाउन्टबाट त्यो मान्छे चाहिँ यो हो, यो मान्छेलाई चाहिँ यही मान्छेको प्रोफाइल देखाउनुपर्छ भनेर उसले गरेर हुन्छ है त। अनि त्यो कुरा कसरी ट्र्याक गरेर हुन्छ भन्दाखेरि उसले सेसन आइडीको थ्रुबाट ट्र्याक गरेर हुन्छ। जम्मै युजरको आफ्नै युनिक युनिक सेसन आइडी हुन्छ है त। यो भनेको कस्तो भन्दाखेरि नि, तपाईँले त्यो कलेजमा एक्जाममा त्यो सिम्बोल नम्बर हुन्छ नि होइन, सिम्बोल नम्बर के हुन्छ, जम्मै युजरको आफ्नो युनिक सिम्बोल नम्बर हुन्छ नि एक्जाममा, कलेजको एक्जाममा। अनि त्यो सिम्बोल नम्बरको थ्रुबाट हामीले के थाहा पाइन्छ भन्दाखेरि त्यो को युजर हो, त्यसको नाम के हो भन्ने कुरा जम्मै थाहा पाइन्छ नि त। सो यो सेसन आइडी भनेको पनि त्यही हो क्या। अहिले जो मान्छे हो भन्ने लगइन गर्यो, यो हु भन्नेमा लगइन मान्छेको चाहिँ सिम्बोल नम्बर जस्तो हो क्या है। जम्मैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै मैले अर्को एकाउन्टबाट लगइन गरेँ भने उसको डिफ्रेन्ट हुन्छ है त। सो यो चाहिँ जम्मैको युनिक हुन्छ अनि यसको आधारमा चाहिँ को मान्छे लगइन छ अहिले, त्यो मान्छेलाई कस्तो प्रोफाइल देखाउने, के देखाउने, जम्मै कुरा हामीले त्यो एकछिनमा निकाल्न मिल्छ है त। अब एउटा चेन्जेस तपाईँको यहाँ आयो। नेक्स्ट चेन्जेस तपाईँले यहाँ गएर हेर्नुभयो भने जुन ज्याङ्गो सेसन भन्ने टेबल छ, यहाँ गएर त्यो सेसन क्रिएट हुन्छ क्या। यसरी सेसन कीमा हेर्नुभयो भने के छ भन्दाखेरि यहाँ जे की छ त्यही छ, जुन आइडी छ त्यही आइडी यहाँ नि छ है त। यस्तो भयो। अनि अटोमेटिक कहिले एक्सपायर हुने भन्ने कुरा पनि छ, यसलाई हामीले मोडिफाई पनि गर्न मिल्छ। लाइक यसरी हो है त। अनि यहाँ सेसन डेटा भन्नेमा चाहिँ के बसेको हुन्छ भन्दाखेरि तपाईँको जुन अघि हामीले युजर भन्ने कुरा थियो त्यो आएर यहाँनिर इन्क्रिप्टेड फर्ममा बसिरहेको हुन्छ है त। यो जस्ट यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो युजरको युनिक आइडेन्टिफायर त सिम्बोल नम्बर, जस्तै कलेजमा हाम्रो सिम्बोल नम्बर हुन्छ नि त्यस्तै हो क्या। यो चाहिँ कसको हो भन्दाखेरि यो हो भन्ने युजरको चाहिँ सेसन के भयो त्यो भयो है त। म के गर्छु भन्दाखेरि अब यहाँनिर गएर जस्तै यसलाई मैले क्लियर हाने यो सेसनलाई, म फेरि अर्को एकाउन्ट लगइन गर्छु है त। मेरो अर्को एकाउन्ट के छ भन्दाखेरि हु टू भन्ने छ। के भयो उसको आफ्नै हाम्रो के आयो त सेसन आइडी आयो। जस्तो यहाँ तपाईँको उसको आफ्नै युनिक सेसन आइडी छ, त्यो गरेर के भयो तपाईँको यहाँनिर जहिले पनि डेटाबेसमा गएर बस्छ है त। जहिले पनि सेसन तपाईँको के हुन्छ डेटाबेसमा गएर बस्छ। लाइक यसरी चाहिँ यो चाहिँ कुन युजरको हो त, हो टू भन्ने युजरको चाहिँ सेसन कि यो हो है त। म यहाँ गएर के गर्छु भन्दाखेरि फेरि यसलाई मैले क्लियर गरेँ, म अगाडिको हो भन्ने एकाउन्टलाई लगइन गर्छु है त। अघि जुन फर्स्टमा लगइन गरेको त्यसलाई सायद हो नै थियो होला। अब तपाईँले ख्याल गर्नुभयो भने तपाईँको के भयो भन्दाखेरि नयाँ फेरि रिजेनेरेट हुन्छ है त। यसरी प्रत्येकचोटि तपाईँको लगइनमा के हुन्छ नयाँ रिजेनेरेट हुन्छ है त यसरी है। अगाडि त्यही मान्छेको के थियो भन्दाखेरि सेसन आइडी यो थियो, अहिले के भयो फेरि लगइन गर्दा उसको फेरिमा यो भयो है त। लाइक त्यो कुरा छ। अनि एउटा कुरा के ख्याल गर्नु भने तपाईँको जुन सेसन डेटा भन्ने चाहिँ यो चाहिँ तपाईँको सेम छ क्या यसमा। लाइक यो तपाईँको हेर्नु कम्पेयर गर्नु है त। यो तपाईँको यहाँ अलमोस्ट लाइक यो सेम हुन्छ है। जस्तो यो सेसन डेटामा हामीले के राखेको छ भन्दाखेरि सेसन डेटामा भनेको यो युजर राखेको छ है त। उसले के गर्छ भन्दाखेरि यसलाई इन्क्रिप्टेड फर्ममा चाहिँ यहाँनिर स्टोर गर्छ है। अनि कहिले एक्सपायर हुने भन्ने कुरा भन्छ, यो एक्सपायर हुने बित्तिकै अटोमेटिक हो लगआउट हुन्छ, इन्भ्यालिड हुन्छ है त। यहाँबाट तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले लगइन गरेपछि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि सेसन इस्टाब्लिस गरिन्छ। किन गर्ने भन्दाखेरि अब त्यो मान्छेले भोलि पर्सि केही रिक्वेस्ट पर्फर्म गर्यो भने चाहिँ, जस्तो उसले आफ्नो प्रोफाइल हेर्न खोज्यो भने चाहिँ अब त्यो मान्छे को हो, कसको प्रोफाइल देखाउने भन्ने कुरा हामीले त्यो थाहा पाउन चाहिँ के हुन्छ, उसको सेसन आइडी उसले पठाउँछ, त्यसको आधारमा हामीले थाहा पाइन्छ है त। लाइक फेसबुकमा गएर तपाईँले फेसबुकमा गएर प्रोफाइल हेर्नुभयो भने अब तपाईँको प्रोफाइल तपाईँको नाम आउँछ नि त होइन। अब त्यो मान्छे चाहिँ तपाईँ नि हो भनेर फेसबुकले कसरी थाहा पायो भन्दाखेरि, किन भन्दाखेरि तपाईँले रिक्वेस्टमा सेसन आइडी गइरहेको हुन्छ है त। उसले त्यो सेसन आइडीको आधारमा चाहिँ यो मान्छे यो, यसलाई यो डेटा देखाउनुपर्छ भन्ने कुरा उसले निकाल्छ है। लाइक जस्ट सेसन आइडी भनेको चाहिँ तपाईँको त्यो हो कि त, एउटा युजरको युनिक आइडी हो, जसको थ्रुबाट चाहिँ त्यो मान्छेले त्यो युजरले चाहिँ त्यो साइटमा के के गर्दैछ त्यो कुरा ट्र्याक गर्न मिल्छ है त। लाइक एउटा युनिक आइडेन्टिफायर जस्तो बुझ्दा भयो है त। तपाईँको कलेजको सिम्बोल नम्बर, रोल नम्बर हुन्छ नि, त्यस्तै तपाईँको यो चाहिँ के हो, सेसन आइडी हो है त। हाम्रो के छ, मान्छे लगइन छ भने हाम्रो सेसन आइडी इस्टाब्लिस भएको छ। लाइक लगइन चाहिँ हामीले यसरी गर्न सकिन्छ है त। फर्स्टमा के गर्ने, त्यो युजर नेम पासवर्ड छ कि छैन त्यो चेक गर्ने, यदि छ भने के गर्ने, सेसन क्रिएट गर्ने है त। क्रिएट गर्ने कोड भनेको यो, अनि होम पेजमा पनि रिडाइरेक्ट गरेको छ, यदि होइन भने चाहिँ के गर्ने त, यो गर्ने है त। लाइक त्यसरी चाहिँ हामीले लगइन गर्न सकिन्छ। अनि लगआउटको लागि पनि त्यस्तो गाह्रो केही छैन। जस्ट लगआउट गर्न हामीले के गर्नु पऱ्यो, त्यो सेसन आइडीलाई क्लियर गरिदिनु पऱ्यो है त। सो लगइन हाम्रो यो भयो। नेक्स्ट के गरौँ भन्दाखेरि अब एक दुईवटा कुरा हामी यहाँ फिक्स गरौँ है त। जस्तो कस्तो कुरा भन्दाखेरि जस्तो हाम्रो त्यो नेभिगेसन अलिकति त्यसमा काम गरौँ है त। अनि नेक्स्ट भनेको हामी इमेज कसरी अपलोड गर्ने त्यो कुरा हेर्नुपर्छ।
जस्तो यहाँनिर गएर स्ल्यास रेजिस्टर भन्नेमा गयो भने म साइन here भन्नेमा क्लिक गर्दाखेरि लगइन पेजमा हाम्रो लगिदिउँ। यहाँनिर स्ल्यास के छ हाम्रो, स्ल्यास ब्लग स्ल्यास लगइन छ। यहाँ क्लिक गर्दा के गरौँ, रेजिस्टर पेजमा लगिदिउँ है त। सो लगइन रेजिस्टर हाम्रो भयो। अब लाइक यो हाम्रोमा लाइक एकचोटि यहाँ हेरौँ है त के छ। यो पेजमा क्लिक गर्दा हाम्रो कहाँ गइरहेछ, अब फेरि नेटवर्क गयो जस्तो छ कि त, वाइफाई एकदम स्लो छ जस्तो छ आज। ज्याङ्गो तपाईँको जस्तो यहाँ मलाई के गर्न मन छ भन्दा मानौँ जस्तो यो कुरा तपाईँलाई होइन, म जे कुरा यहाँ देखाउँछु होइन, तपाईँलाई त्यो कुरा चाहिँ नोड जेएसमा तपाईँलाई इम्प्लिमेन्ट गर्न मन छ भने तपाईँले मिनिमम पनि लाइक 30 देखि 40 लाइन कोड हान्नै पर्छ क्या। अझ हामी अथेन्टिकेसन अथोराइजेसन भन्ने कुरा छ है त, लाइक कुनै पनि सिस्टममा अथेन्टिकेसन भनेको वेदर त्यो मान्छे लगइन छ कि छैन, लाइक त्यो कुरा ट्र्याक गर्ने भनेको अथेन्टिकेसन भयो है त। अब नेक्स्ट भनेको अथोराइजेसन भन्ने कुरा आउँछ है त। अथोराइजेसन भनेको चाहिँ त्यो मान्छे लगइन छ, बट लगइन भइसकेपछि उसले कुनै टास्क गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा भनेको चाहिँ के हो त, अथोराइजेसन हो है त। लाइक जब तपाईँको लगइन गर्ने कुरा, रेजिस्टर गर्ने कुरा आउँछ त्यो भनेको अथेन्टिकेसन भयो। बट जब तपाईँको लगइन गरिसकेपछि केही टास्क गर्ने उसँग पर्मिसन छ कि छैन भन्ने कुरा भनेको चाहिँ के हो त, अथोराइजेसन हो है त। जस्तो मानौँ यहाँनिर रेकर्डिङ हाम्रो भइरहेछ, जस्तो मलाई के गर्न मन छ भन्दाखेरि यदि मान्छे लगइन छैन भने चाहिँ लाइक यो पेज देखाउन मन छैन भने के गर्ने त, हाम्रो लाइक नोड जेएस भएको भए चाहिँ यसको लागि चाहिँ तपाईँले 30 लाइन 40 लाइन कोड हान्नु पर्थ्यो, मिडलवेयर बनाउनु पर्थ्यो, चेक गर्नु पर्थ्यो वेदर त्यो मान्छेले टोकन पठाइरहेको छ कि छैन, भेरिफाई गर्नु पर्थ्यो, एभ्री कुरा गर्नु पर्थ्यो है त, नाना थरी गर्नु पर्थ्यो। बट ज्याङ्गोमा चाहिँ जस्तो तपाईँलाई मान्छे यदि लगइन छैन भने तपाईँलाई यो पेज देखाउन मन छैन, किन भन्दाखेरि मान्छे लगइन नभइकन उसले ब्लग हाल्न पाउँदैन है त। ब्लग हाल्नलाई मान्छे के हुनु पऱ्यो, लगइन भएको हुनु पऱ्यो है त। त्यसको लागि जस्ट के गरिदिनु, एक लाइन कोड हान्ने है त तपाईँले यहाँनिर आएर, एकदम इजी छ है त। जस्तो यो हाम्रो कहाँबाट देखिरहेछ त, यो यसको हाम्रो त्यो फङ्सन कहाँ छ त्यहाँ जाउँ है त हामी। यो देखिने यो भनेको हाम्रो के छ, मेन भ्यू होला सायद। मेन भ्यूमा यो क्रिएट ब्लग भन्ने फङ्सन यहाँ छ, यो फङ्सनको थ्रुबाट हाम्रो त्यो पेज देखिएको छ है यहाँनिर। जस्ट के गर्ने, एक लाइन कोड हान्ने है त यहाँ माथि आएर। त्योभन्दा सुरुमा इम्पोर्ट गरौँ हामी यहाँनिर। जस्ट तपाईँले के इम्पोर्ट गर्नु पऱ्यो भन्दाखेरि फ्रम तपाईँले यो चाहिँ थाहा हुनु पऱ्यो, लाइक ज्याङ्गो डट कन्ट्रिब नै हो, त्यसमा सल्युसन आइरहेको छैन है त। लाइक यो लगइन रिक्वायर्डलाई यहाँ हेर्नु है त, उसले यो कुरा दिएर हुन्छ। तपाईँले लगइन रिक्वायर्ड भन्नेलाई चाहिँ के गर्ने, इम्पोर्ट गर्ने है त। यति मात्र गर्नु पऱ्यो। नेक्स्ट भनेको जस्तो तपाईँले यो फङ्सन कल हुनुभन्दा अगाडि चाहिँ मान्छे लगइन भएको लगइन रिक्वायर्ड चाहियो भने के गर्ने त, यहाँ माथि आएर यसरी लगइन रिक्वायर्ड हानिदिने है त। लाइक यति गर्नु पऱ्यो क्या। अब यति गर्ने बित्तिकै के भयो भन्दाखेरि तपाईँको लगइन रिक्वायर्ड भन्दा तल जुन फङ्सन छ यो फङ्सन चाहिँ त्यत्तिकै कल गर्न मिल्दैन कसैले। यो फङ्सन कल गर्न चाहिँ कोही मान्छे लगइन भएको हुनु पऱ्यो है त। जस्तो यहाँ गएर हामी ट्राई गरौँ। जस्तो अहिले त म लगइन छ यहाँनिर, जस्ट के गरौँ भन्दाखेरि हामीले लगआउट इम्प्लिमेन्टेसन गरेको छैन। जस्तो यो मान्छेको हामी यहाँबाट सेसन हटाऊँ है त एकलट। लाइक यहाँ हेर्नु है त, के भयो, उसले त्यो पेज जानै पाउँदैन क्या। यसरी यहाँनिर मैले लाइक यो मान्छे लगइन छैन, त्यही सेसन आइडीको थ्रुबाट हाम्रो ट्र्याक हुन्छ है त। वेदर मान्छे लगइन छ कि छैन भने, यदि सेसन आइडी छैन भने मान्छे लगइन छैन, यदि सेसन आइडी छ भने मान्छे लगइन छ है त। अनि सेसन आइडीमा पनि भ्यालु चाहिँ पाइँदै हुन पाइँदैन, एक्ज्याक्ट भ्यालु हुनु पऱ्यो है त। जुन यहाँ गएर बसेको छ त्यही भ्यालु चाहिँ यहाँ सेसन आइडीमा हुनु पऱ्यो है। जस्तो यहाँनिर गएर मैले ट्राई गरेँ भने लगइन के छ हाम्रो ब्लग स्ल्यास क्रिएट भन्नेमा जान खोजेँ भने मिल्दैन क्या। किन मिलेन भन्दाखेरि म लगइन छैन है त।
जस्ट यति मात्र गर्नु पऱ्यो क्या। तपाईँको यो कुरा तपाईँलाई नोड जेएसमा गर्न के लाग्थ्यो, 30-40 लाइन कोड हान्नु पर्थ्यो, मिडलवेयर बनाउनु पर्थ्यो, राउटमा हाल्नु पर्थ्यो क्या। बट अब यहाँ एक दुईवटा प्रब्लम के भयो भन्दाखेरि जस्तो यदि मान्छे लगइन छैन त्यही पनि त्यो पेज एक्सेस गर्न खोज्यो भने उसले मलाई के गर्यो भन्दाखेरि एउटा यो राउटमा चाहिँ रिडाइरेक्ट गर्यो क्या उसले एकाउन्ट स्ल्यास लगइन भन्नेमा। बट यो राउट हामीले बनाएको छैन है त। हामीले उसलाई के गरौँ भन्दाखेरि जस्तो कोही मान्छे लगइन छैन भने चाहिँ त्यही नै उसले त्यो राउट हेर्न खोज्यो भने उसलाई चाहिँ हामी लगइन पेजमा फालौँ है त। त्यो कुरा गरौँ एउटा कुरा, यो पेजमा फाल्नु भन्दा पनि तपाईँले चेन्ज गर्न मिल्छ, उसलाई चाहिँ लगइन पेजमा फाल्न मिल्छ यदि लगइन छैन भने मान्छे। अनि नेक्स्ट यहाँ जस्तो एकचोटि ट्राई गरौँ है त, लाइक प्रुफको लागि म लगइन गरेर चाहिँ अब यो पेज आउन खोज्छु है त। लगइन नगरिकन त्यो पेज जान मिलेन हाम्रो स्ल्यास क्रिएटवाला। लगइन गरेर त्यसमा जान खोज्छु, सेसन आइडी आयो हाम्रो लगइन गर्नु बित्तिकै। अनि यो कुरा हाम्रो यहाँ गएर पनि बस्छ है त। अनि तपाईँले जुन त्यति जेसन वेब टोकन भन्ने कुरा कसैलाई थाहा छ भने जेडब्लुटी टोकन भन्ने कुरा लाइक जुन हाम्रो नोडमा पनि हुन्छ, ज्याङ्गोमा पनि हुन्छ, डट नेटमा पनि हुन्छ, एउटै कुरा। त्यो भनेको चाहिँ सेसनको अल्टरनेटिभ हो है त। लाइक हामी प्रायः मोनोलिथिक आर्किटेक्चरमा चाहिँ सेसन युज गर्छौँ अनि क्लाइन्ट्सहरू लाइक तपाईँको फ्रन्ट इन्ड बेग्लै छ, रियाक्टमा छ, ब्याक इन्ड बेग्लै छ भने चाहिँ प्रायः हामी जेसन वेब टोकन युज गर्छौँ है त। लाइक त्यसमा कन्फ्युजन नहुनु, जेसन वेब टोकन जेडब्लुटी भन्ने कुरा तपाईँलाई दिमागमा छ भने त्यो भनेको यसकै अल्टरनेटिभ हो है त। तपाईँको जेसन वेब टोकन चाहिँ तपाईँको डेटाबेसमा स्टोर हुँदैन, त्यो चाहिँ ब्राउजरमा यहाँनिर स्टोर हुन्छ यहाँनिर। बट तपाईँको चाहिँ सेसन भनेको चाहिँ यहाँ हुन्छ है त, डेटाबेसमा स्टोर हुन्छ। सो यहाँनिर गएर के गरौँ भन्दाखेरि हामी स्ल्यास क्रिएट भन्नेमा जाउँ। अब जान मिल्यो किन भन्दाखेरि मान्छे लगइन छ है त। अब म जस्तो मैले लगआउट हान्यो भने क्लियर हान्यो भने भन्नुको मिनिङ के हो त, लगआउट भयो भने फेरि मैले यो लाइक राउटमा जान खोजेँ भने मिलेन, उसले मलाई यो फालिदियो क्या लगइन पेजमा, बट यो मेरो बनाएको छैन है त। सो जस्ट तपाईँले यति मात्रै गर्ने है त, लगइन रिक्वायर भनेर हाल्ने। जस्तो कोही मान्छेलाई होम पेज यत्तिकै एक्सेस गर्न मन छैन, लगइन भएको हुनु पऱ्यो भन्ने लाग्यो भने के गर्ने त, लगइन रिक्वायर हान्ने क्या माथि आएर। अब यो पेज कोही मान्छेले यत्तिकै हेर्न पाएन है त, मान्छे के भएको हुनु पऱ्यो, लगइन भएको हुनु पऱ्यो, हेर्न पाएन है त। एकदम इजी छ है त, त्यस्तो केही कम्प्लेक्स केही छैन, जस्ट यो गर्ने है त। अब यहाँनिर प्रब्लम चाहिँ के भयो भन्दाखेरि उसले हामीलाई यदि मान्छे लगइन छैन भने हामी के गरौँ भन्दाखेरि त्यो मान्छेलाई चाहिँ लगइन पेजमा फालौँ है त। बट उसले कहाँ फालिरहेछ भन्दाखेरि यो पेजमा फालिरहेछ। बाई डिफल्ट उसले जहिले पनि यही पेजमा फाल्छ है त। तपाईँलाई त्यो बिहेभियर चाहिँ चेन्ज गर्न मन छ भने जस्तो एक लाइन कोड हान्नुपर्छ, त्यसको लागि पनि सेटिङ्स डट पाइमा गएर है त। यहाँ हाम्रो मिटमा के भन्नुभएको छ एकचोटि हेरौँ है। अब म आज नै कनेक्ट भएको हो सर, कोर्समा के भइरहेछ केही बुझिनँ सर। तपाईँले लाइक यो हाम्रो सायद कति डे 8 अर समथिङ कति होला आज। तपाईँले अगाडिको हेर्नुपर्छ है त, एभ्री डे 8सम्मको, डे 7सम्मको एभ्री भिडियोहरू, त्यो कुरा हाम्रो युट्युबमा छ, तपाईँले यहाँबाट हेर्नु सक्नुहुन्छ है त। लाइक यहाँ प्लेलिस्टमा गएर चाहिँ ज्याङ्गो भन्ने होला, ज्याङ्गो भन्ने हेर्नु। लाइक तपाईँले फर्स्टमा त यो हेरेको हुनु पऱ्यो, अनि यो हेरेपछि चाहिँ आजको कुरा बुझिन्छ है त। हामी जस्तै कोर्स फलो गर्दैछौँ, तपाईँले फर्स्टमा चाहिँ यो कभर गर्नु पऱ्यो यो कुरा, अनि सजिलो हुन्छ है त यो कुरा। लाइक डाइरेक्ट फर्स्ट टाइम आज हो भने त यो बुझिँदैन है त, के हो के हुन्छ। तपाईँले यो कुरा हेर्दै हेर्दै आएको हुनु पऱ्यो है त। सो त्यो छ। अब यहाँ भनेको लाइक त्यही है त, हाम्रो बाई डिफल्ट जहिले पनि उसले कुनै तपाईँले राउट जसलाई चाहिँ लगइन रिक्वायर छ त्यो एक्सेस गर्न खोज्नुभयो, बट तपाईँ लगइन हुनुहुन्न भने चाहिँ उसले बाई डिफल्ट फाल्ने जहिले पनि भनेको चाहिँ यो राउटमा है त, एकाउन्ट स्ल्यास लगइन भन्नेमा फाल्छ। बट तपाईँलाई त्यो छैन, तपाईँलाई चेन्ज गर्न मन छ है त, जस्तो तपाईँलाई आफ्नै कुनै राउटमा चाहिँ लान मन छ भने त्यो पनि गर्न मिल्यो। जस्तो तपाईँले के गर्ने त, यहाँनिर आएर एक दुईवटा कुरा हाल्नुपर्छ है त। जस्तो यहाँनिर गएर जुन हाम्रो प्रोजेक्टको है त, यो सेटिङ्स डट पाई भन्ने फाइल छ प्रोजेक्टको जुन, एकचोटि हेरौँ है त हाम्रो कहाँ छ, यहाँ छ। यहाँनिर गएर एक दुईवटा कुरा हाल्नु पऱ्यो। जस्तो तलपट्टि कति आएर जस्तो लगइन युआरएल भन्ने है त, मैले यहाँनिर कहाँ चाहिँ उसलाई लगइन युआरएल हाम्रो के राख्ने त, लाइक तपाईँले जे राख्नुहुन्छ त्यसमा चाहिँ उसले रिडाइरेक्ट गर्छ है त। यदि मान्छे लगइन छैन भने जस्तो हाम्रो के हो लगइन युआरएल /blog/loginमा हो, त्यो मैले यहाँ हालेँ है त। अब फेरि गएर एकचोटि ट्राई गरौँ यहाँनिर गएर। जस्तो फेरि म त्यही पेजमा जान खोजेँ भने चाहिँ जसको लागि चाहिँ लगइन रिक्वायर्ड छ, बट म लगइन छैन भने चाहिँ हाम्रो के हो यहाँ के क्र्यास भयो जस्तो छ, एकचोटि हेरौँ। प्रोजेक्ट स्टप भयो जस्तो छ, यसलाई फेरि रिस्टार्ट गरौँ है त। अब चाहिँ के भयो भन्दाखेरि लगइन पेजमा आयो क्या। यदि मान्छे लगइन छैन त्यही पनि उसले त्यो लगइन हुनेवाला राउटलाई चाहिँ एक्सेस गर्न खोज्यो भने यसरी के भयो, अब चाहिँ डिफल्ट जुन त्यो एकाउन्ट स्ल्यास लगइनमा फालेर थियो त्यहाँ फालेन, उसले कहाँ फाल्यो भन्दाखेरि स्ल्यास ब्लग स्ल्यास लगइनमा फाल्यो। अब यो अनि यहाँ नेक्स्ट कुरा यसरी पढ्नु, लाइक यो नेक्स्ट भन्ने कुरा आएको छ नि यहाँ। नेक्स्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले यहाँ जब यो फर्म भर्नुहुन्छ, अब फर्म भरेपछि नेक्स्ट कहाँ रिडाइरेक्ट गर्ने भन्ने कुरा चाहिँ यो हो क्या। लाइक ब्लग स्ल्यास क्रिएट भनेको छ, बट उसले ब्लग पेजमा लगेको है त, हाम्रो यहाँ कन्फ्लिक्ट भयो। तपाईँको जुन माथि नेक्स्ट भनेर आएको थियो नि अघि यहाँनिर, त्यो नेक्स्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले यो अपरेसन सक्सेसफुल्ली लाइक फर्म सबमिट गरेपछि कुन राउटमा जाने भन्ने कुरा चाहिँ त्यो नेक्स्टले हो कि त। हाम्रो त्यो अहिले मिलेन, किन भन्दाखेरि हाम्रो यहाँनिर अघि यसले ओभरराइड गरिरहेको छ है त, यहाँनिर यो भनिरहेको छ, त्यही भएर त्यो मिलेन, यसमा गयो है त। सो लाइक यसरी चाहिँ हामीले के गर्न सकिन्छ, तपाईँको चाहिँ अथोराइजेसन पनि चेक गर्न सकिन्छ। वेदर मान्छे लगइन छ भने मात्रै त्यो कुरा एसेस गर्न दिने, नभए नदिने हो भने चाहिँ यसरी लगइन रिक्वायर भनेर हानिदिने। अनि यो हान्दाखेरि उसले तपाईँको लगइन छैन भने उसले एकाउन्ट स्ल्यास लगइन भन्ने पेजमा लान्छ। तपाईँलाई त्यो चेन्ज गर्न मन छ भने के गर्ने त, सेटिङ्स डट पाइ भन्नेमा लाइक यही हान्नु पऱ्यो है त, यहाँ चाहिँ अरू हान्न मिलेन, लगइन युआरएलै हुनु पऱ्यो है त, नाम चाहिँ लगइन युआरएल अनि कुन पेजमा चाहिँ रिडाइरेक्ट गर्ने त्यो यहाँनिर हाल्न मिल्छ है त। सो नेक्स्ट भनेको लाइक यो इमेजको कुरा छ है त। हामीले चाहिँ यो इमेज अपलोड गर्नुपर्ने हुन्छ। लाइक जस्तो हामीले हिजो टेक्स्ट टाइटल सबटाइटल डिस्क्रिप्सन हेरेको छ, अब इमेज कसरी अपलोड गर्ने त्यो कुरा अलिकति यहाँ डिस्कसन गरौँ है त। जस्तो मलाई के गर्न मन छ भन्दाखेरि कसैले यो इमेज अपलोड गर्यो भने लाइक एउटा कुरा के क्लियर हुनु भन्दाखेरि तपाईँको इमेज भन्ने कुरा डेटाबेसमा बस्दैन है त। इमेजको त्यो नाम मात्र, त्यो लोकेसन मात्र तपाईँको चाहिँ डेटाबेसमा बस्ने है त। यहाँनिर तपाईँको इमेज यहाँ बस्दैन है त। इमेज कहाँ बस्छ भन्दाखेरि इमेज भनेको जहिले पनि तपाईँको सर्भरमा बस्छ। सर्भर भनेको यो है त, यहाँ भिएस कोडमा यिनीहरू कुनै फोल्डरमा आएर चाहिँ बस्छ। जस्तो यहाँनिर गएर मैले यो इमेज अपलोड गरेँ भने कुनै इमेज यहाँ गएर जस्तो मानौँ मलाई यो इमेजै हाल्न मन छ भने पनि जुन यो इमेज छ यो इमेजको नाम मात्र गरेर चाहिँ स्ट्रिङ मात्र गरेर चाहिँ यहाँ बस्छ है त। जुन त्यो इमेजको एक्चुअल त्यो कन्टेन्टहरू छ त्यो इमेज भनेको तपाईँको बस्ने भनेको चाहिँ यहाँ बस्छ है त, यहाँ सर्भरमा है त। सो त्यो कुरा छ। र एकचोटि यहाँ हेरौँ है त, लाइक कसरी गर्ने। यो पनि त्यत्रो गाह्रो छैन है त, एकदम इजी छ। लाइक फर्स्टमा त हामी यहीँबाट आऊँ है त। लाइक कोही मान्छेले क्रिएट ब्लग गर्यो, इमेज पनि हाम्रो आइरहेको हुन्छ यहाँनिर। त्यसरी लाइक केमा आइरहन्छ रिक्वेस्ट डट। अब यहाँ एउटा कुरा आउँछ तपाईँको टेक्सुअल कन्टेन्टहरू जस्तो यो टाइटल सबटाइटल डिस्क्रिप्सन भन्ने कुरा रिक्वेस्ट डट पोस्टमा आउँछ है त। बट तपाईँको इमेज भनेको फाइल हो है त, त्यो चाहिँ जहिले पनि रिक्वेस्ट डट फाइल्समा आउँछ है त। यदि नोड जेएसमा तपाईँले ख्याल गर्नुभएको छ, नोड जेएसमा तपाईँको टेक्सुअल रिक्वेस्ट डट बडीमा आउँछ, फाइल भनेको रिक्वेस्ट डट फाइलमा आउँछ नि उसमा नोडमा। यहाँ पनि त्यस्तै हो है त। तपाईँको फाइलहरू चाहिँ जहिले पनि रिक्वेस्ट डट फाइल्समा आउँछ। टेक्सुअल डेटा लाइक टेक्स्टहरू छ भने चाहिँ रिक्वेस्ट डट पोस्टमा आउँछ है त। Like files dot get same कुरा हो, तपाईँको के नाममा आएको छ भन्ने कुरा हो। नाम हाम्रो के नाममा पठाएको छ त उताबाट इमेजलाई, जस्तो कहाँ गयो हाम्रो इमेज भन्ने नाममा छ, तपाईँको यही नाममा चाहिँ यतापट्टि आइरहेको हुन्छ है त। लाइक के गरौँ, एउटा कुनै भ्यारिएबलमा हामीलाई होल्ड गरौँ। लाइक इमेज भन्नेमा मैले यसलाई होल्ड गरेँ। नेक्स्ट के गरौँ, हाम्रो कोलमको नाम के छ, इमेज भन्ने कोलममा चाहिँ यहाँनिर त्यो इमेज भन्नेमा जे आएको छ त्यसलाई स्टोर गर्दै भने है त। उसले यहाँ के स्टोर गर्छ भन्दाखेरि त्यसको नाम स्टोर गर्छ है त। लोकेसन तपाईँको टेबलमा बस्ने भनेको इमेज बस्दैन, इमेजको नाम मात्र बस्छ है त। लाइक तपाईँको इमेज भनेको चाहिँ यहाँ बस्छ है त, यहाँ सर्भरमा। के गरौँ, एकचोटि यो गरौँ र एकचोटि यहाँ इरर आउने चान्स पनि हाम्रो हुन्छ। जस्तो हामीले यो फोल्डर हिजो हामीले यहाँ बनाएको थियो एउटा इमेज भन्ने फोल्डर त्यो छ। र जस्तो यहाँ एक दुईवटा इरर आउने चान्स के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँको इमेज लाइक आएर त त्यो डेटाबेसमा त बस्छ, बट तपाईँलाई त्यो रिड गर्दाखेरि चाहिँ प्रब्लम आउँछ है त यहाँनिर। नेक्स्ट भनेको तपाईँको जहिले पनि इमेज पठाउँदाखेरि तपाईँको यहाँ के हुनु पऱ्यो, फर्ममा लाइक टेक्स्ट पठाउँदै हुनुहुन्छ भने यस्तो गर्न मिल्यो है त। बट अब इमेज पनि तपाईँले पठाउँदै हुनुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो यहाँनिर भन्दाखेरि तपाईँले चाहिँ कन्टेन्ट टाइप चेन्ज गर्नु पऱ्यो है त। जुन भनेको इन्क टाइप भन्ने हुन्छ, मेरोमा उसले सजेसन देखाइरहेको छैन है त यहाँनिर। इएनसी तपाईँको इङ्क टाइप भन्ने हुन्छ है त। इङ्क टाइप के चेन्ज गर्नु चाहिँ जहिले पनि है त, यदि तपाईँको फर्ममा इमेज पनि छ भने के गर्नु पऱ्यो, मल्टिपार्ट स्ल्यास फर्म डेटा गर्नु पऱ्यो। किन भन्दाखेरि इमेज भनेको तपाईँको फर्म युआरएल इन्कोडेड अनि जेसनमा कहिले पनि जाँदैन है त। जहिले पनि इमेज जाने कन्टेन्ट टाइप भनेको चाहिँ मल्टिपार्ट स्ल्यास फर्म डेटा हुने पऱ्यो है त। के गरौँ, एकचोटि फेरि ट्राई गरौँ हामीलाई यदि चेन्ज गरेपछि हाम्रो यहाँ आएर बस्छ कि बस्दैन भन्ने कुरा हो। इमेजको नाम लाइक मैले क्लियर ब्लक गरेँ, यहाँ हेर्नु भने तपाईँको त्यो इमेजको नाम यहाँ आएर बस्छ है त। इमेजको नाम भन्दा पनि तपाईँको एक्ज्याक्ट इमेजको लोकेसन आएर बस्छ। इमेज भन्ने फोल्डरभित्र यो चाहिँ इमेजको नाम भयो है त, यो छ भन्ने कुरा यहाँ आयो है त। लाइक त्यो छ। अनि हाम्रो इमेज भन्ने फोल्डर यहाँ कहाँ छ एकचोटि हेरौँ, हिजो बनाएको थियो इमेज भन्नेमा चाहिँ त्यो आएर इमेज बस्छ है त। यहाँ इमेज तपाईँको जहिले पनि यहाँ बस्छ, त्यो इमेजको नाम र त्यो इमेजको लोकेसन चाहिँ तपाईँको चाहिँ टेबलमा गएर चाहिँ बस्ने हो कि त। इमेज यहाँ बस्दैन है त, इमेजको त्यो नाम नभई लोकेसन बस्छ। लाइक यहाँ के बस्छ भन्दाखेरि लोकेसन बस्छ है त। हाम्रो इमेज कहाँ छ त्यसलाई रिफरेन्स गर्न लोकेसन चाहिँ इमेज भन्ने फोल्डरभित्र यो नामको छ भनौँ, इमेज भन्ने फोल्डरभित्र हाम्रो त्यो नाममा चाहिँ त्यो इमेज छ। त्यो गरेर चाहिँ के भयो त यहाँनिर बस्छ इमेज चाहिँ हाम्रो एक्चुअली यहाँ बस्छ है त जहिले पनि। जस्ट यो गर्नु पऱ्यो। अब नेक्स्ट कुरा भनेको जस्तो यो इमेज हेर्न खोज्यो भने कसरी हेर्ने भन्ने कुरा आउँछ। जस्तो मलाई इमेज यहाँ डिस्प्ले गर्न मन छ भने चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि अलिकति एक दुईवटा लाइन कोड हान्नुपर्छ, त्यो हामी नेक्स्ट क्लासमा हेर्नुपर्छ। जस्ट आज भनेको चाहिँ हामी यति हेरौँ है त, लाइक इमेज कसरी हाल्ने भन्ने हेऱ्यो आज, लगइन कसरी गर्ने हेऱ्यो, अनि अथोराइजेसन कसरी गर्ने त्यो कुरा हेऱ्यो। अब नेक्स्ट क्लासमा भनेको चाहिँ हामी लाइक यहाँनिर डेटाहरू कसरी देखाउने त, जुन हाम्रो डेटा यहाँ गएर बसेको छ त्यसलाई कसरी देखाउने अनि यो इमेजलाई कसरी यहाँ डिस्प्ले गर्ने त्यो हेर्नुपर्छ है त। आज हाम्रो टाइप स्क्रिप्टको वान सर्ट थियो 4 घन्टाको, नेटवर्कहरू हल्का अनस्टेबल छ है त। फेरि युट्युबमा लाइभ स्ट्रिम गर्न नेट स्टेबल चाहिन्छ। अब आज के गरिन्छ हेरौँ है त, त्यो अब त्यो भोलि गर्नुपर्छ है त, लाइक त्यो वान सर्ट। जहिले पनि तपाईँको इमेज चाहिँ रिक्वेस्टेड फाइल्समा आउँछ है त। अनि इमेज पठाउँदाखेरि जहिले पनि तपाईँको फर्ममा के हुनु पऱ्यो, इङ्क टाइप चाहिँ मल्टिपार्ट स्ल्यास फर्म डेटा हुनु पऱ्यो है जहिले पनि है त। तपाईँको कन्टेन्ट टाइप यही हुनु पऱ्यो। तपाईँको अरू कन्टेन्ट टाइप जस्तो युआरएल इन्कोडेड एप्लिकेसन स्ल्यास जेसनमा तपाईँको इमेज कहिले पनि जाँदैन है त। जहिले तपाईँले इमेज पठाउँदाखेरि तपाईँको कन्टेन्ट टाइप के हुनु पऱ्यो, मल्टिपार्ट स्ल्यास फर्म डेटा हुनै पऱ्यो। यदि यो छैन, यसरी पठाउनु भएन भने तपाईँको उताबाट इमेज जाँदैन है त। इमेजको नाम मात्र जान्छ बट एक्चुअली इमेज आएर यहाँनिर बस्दैन है त, यहाँनिर आएर। सो तपाईँले जहिले पनि त्यो ख्याल गर्नु पऱ्यो है त। लाइक मान्छेले यो छोडिरहेको हुन्छ, यो चाहिँ हाल्नै पऱ्यो है तपाईँले। यदि फर्ममा इमेज छ भने कतै यो हाल्नै पऱ्यो। र ठिक छ, लाइक आज हामी यति नै गरौँ। गिटहबमा कोड छ, यहाँनिर छ त गिटहबको लिङ्क। अब नेक्स्ट क्लासमा हामी कसरी त्यो टेबलबाट डेटाहरू फेच गर्ने, कसरी यहाँ देखाउने त्यो कुरा हेर्नुपर्छ।
लाइक यति नै गरौँ होला। म रेकर्डिङ अपलोड गरिदिइहाल्छु है त। सबैलाई गुड नाइट, टेक केयर।